ओम श्री स्वस्थानी देव्यै नमो नमः। स्वस्ति श्री भगवान सदाशिवजीको भक्ति मनैमा धरे सोध्या केही दिन ती अगस्त्य मुनिले अत्यन्त श्रद्धा गरे। हे सर्वज्ञ कुमार कोही कहनोस् राम्रो कथा धर्मको, जसले दुःख हरोस् मिलो सुख ठुलो सो धर्मका पुण्यको। यस्तो प्रश्न सुनि अगस्त्य मुनिको केही बेर सोचिकन थाले भन्न कुमारले शुभ कथा सद्धर्ममा दिमन। ये सधे भक्त अगस्त्य लौ सुन तिमी अत्यन्त राम्रो कथा, जसले हर्दछ पाप ताप मनको नासेर सारा व्यथा। नाना रत्न समान धातुहरूले अत्यन्त नै शोभिने, धेरै कल्पतरु सरी फलहरू को वृक्ष धेरै हुने। चौरी गाईहरू जहाँ छन् सबै नै कामधेनु सरी, जे मागो उही पाहिने जति पनि चिन्तामणि छन् भरी। जहाँ गई अति शुद्ध शान्त मनले ठुलो तपस्या गरी पारे सिद्ध कति मुनिन्द्रहरूले तो अष्ट सिद्धि धरी। यस्तो सुन्दर सिद्धिदायक औचो कैलाशको चुलीमा मारी आसन मस्त साथ रहने तल्लीन भई ध्यानमा। ब्रह्मा इन्द्र र विष्णु आदिहरूले नित्यै नमी ढोगिने, राम्रा सुन्दर रूपका तिनका औ विश्वले पूजिनी। जसको नाम छ विश्वनाथ जगमै औ भक्तका वत्सल, ती आफ्ना पतिलाई पार्वतीजीले सोध्नुभयो सादर। हे मेरा प्रिय स्वामी, हे पति प्रभु, हे नाथ विश्वम्भर, देवताका पनि देवता सकलको कल्याणका इच्छुक, हे सर्वज्ञ जगतपते भगवते, हे ज्ञानका सागर, हे मेरा प्रिय स्वामी, हे प्रभु, हे नाथ विश्वम्भर, देवताका पनि देवता सकलको कल्याणका इच्छुक, भन्नुहोस् केही व्रत तो छ जो त्रिभुवनै मा गुप्त अहिले तक। यो संसारमा अनेक थरी छन् प्राणीहरू उद्भव, देवता दानव दैत्य राक्षस ठुला ती नाग औ मानव। साराको हित होस् कुनै नछुटियोस्, कोही विधुवा नहोस्, यस्तो उत्तम धर्म जो छ त्यही नै सुन्छु म लौ भन्नुहोस्। यस्तो बिन्ती सुनेर पार्वतीजीको भन्दा भए शम्भुले, हे देवी अति बेस शोधनी गर्यौ भन्छु म संक्षेपले। थोरै नै श्रमले ठुलो फल दिने अत्यन्त नै उत्तम, जो हो तो व्रत त्यही कहन्छु अब लौ भई सावधानी सुन। हे प्यारे सुन सावधान मनले स्वस्थानीको यो व्रत, जसले स्त्रीहरूको मनोरथ सबै भइजान्छ पुरा स्वतः। कन्याले पति पाउँछे र पुताले पाउँछे सन्तति, दुखीले सुख पाउँछे गरिब छे ता पाउँछे सम्पत्ति। माघैको उस पूर्णिमा तिथिमा उठ्नु सखारै तही, भ्याएसम्म त्रिवेणीमा नहीं बने बग्ने नदीमा गई। नुहाई ध्याई पवित्र वस्त्र पहिरे फर्के घरै आउनु, पूजाका सब चिज बीज पहिले ठिकठाक पारी लिनु। भोकै बस्नु नखानु केही पनि लौ पूजा समाप्ति तक, पूजा मण्डप धोई धाइकन तो पार्नु सफा मोहक।
आए मण्डपमा सबै चिजहरू राख्नु यथास्थानमा, गर्नु पूर्व फिरेर पश्चिम बसी पूजा त मध्याह्नमा। माघैको शुभ पूर्णिमा तिथिमा स्वस्थानीको पूजन गर्नु पर्दछ नारी जातिहरूले श्रद्धा बढाइकन। पहिले दीप गणेशको र कलशको राम्रो गरी पूजन, पुज्नु मण्डपमै दुरुस्त प्रतिमा हाम्रो बनाइकन। पूजी अर्घ दिनु प्रसन्न मनले पञ्चामृतैको निको, जोरी अञ्जली प्रार्थना गरिलिनु स्वस्थानी ती देवीको। हे देवी सुन वर्ण झैँ शरीरकी औ पद्म पत्र सरे, आँखा छन् तिन चम्किला र रसिला देख्छौ त्रिलोकैभरि। बस्छौ वीरहरू बसे सरी सधैँ सिंहासनैमा डटे, धार्छौ चित्र विचित्र वस्त्र गहना दे दिव्य औछौ हठे। बायाँ हात महत ढाल तिदा यामा भुजाली लिने, गर्छु ध्यान हजुरका स्वरूपको पाउ दया मौलिने। हे शम्भो करुणा निधि पशुपते हे चार हाते विभो, बाएँ हात महालिने अभय त्यही नील पद्मैनिको। दायाँ हात महालिने त्रिशूल अनि औ कल्याणकारी वर, हे साढे ध्वजमा हुने पशुपति यो अर्घ लौ ईश्वर। भन्दै अर्घ र दक्षिण पनि दिई पुज्नु पिनाकी कन, पूजाका सब वस्तु फूल फल नैवेद्य चन्दन, बत्ती धूपहरू सबै चिज हुन् सौ सौ र आठ आठ नै। यस्तो रीत गरी पूजोस् भुवनका ती ईश्वरी ईश्वरै। तो नैवेद्य अपूत नाउ अपूप नाउ गरिने होस् आठ ज्यादा शय, पिठो होस् गहुँको मिलाई उसमा मुछ्नु तिलै सखर। डल्ला पारी पथारी वा अनि पनि पका उनु घिउमा निकै, चास्नी भित्र डुबाउनु कि त यसै टक्र्याउनु भक्त भई। ती मध्ये सब वस्तुबाट झिकनु आठ आठवटा चिज, पोको पार्नु सफेद शुद्ध पटमा बेर्नु पहेँलो सुत। त्यसलाई पतिलाई झैँ पुजीवती तो स्वाभिमानी दिनु, या यिनका हितुलाई ती त नभए मात्रै बगाए धिनु। घुम्नु दायाँ गराई अनि पछि ती दुवैको स्वयं तीन पल्ट, श्रद्धालु भई नमाई शिर द्विजहरू ती पुजिदी भेटी झट्ट। बाटी पाती प्रसादी सब कन तब नै आफूले खानु पिउनु, राति जागरामा बस्नु अनि गरदी बिदा चिज सेलाइदिनु। स्वस्थानीकन पूजन यसरी नै वर्षै पछि माघमा, त्यसका पुण्य असंख्य छन् जति भनु सिद्धिन्न केही कालमा। पुजी पाजी सय हजार गरिने गोदानको तो फल, कन्यादान र अन्न र करोडौँ करोडौँ हात्ती घोडा दलदल। लुगा रत्न सुवर्ण दान तिनका थुप्रा महादान र ठुला यज्ञ ती अश्वमेध अथवा ती राजसूयादिक। गर्दा जो फल मिल्छ मिल्छ सब तो यही व्रतले केवल। स्त्रीका लागि त यो अति बच ठुलो साह्रै सजिलो बल। पाई धर्म र अर्थ काम पछि गई पाइन्छ मुक्ति पनि। स्वस्थानी व्रतको प्रभाव सभयो मैले बखानी गुनी। के सुन्छौ अब फेरि लौ भन तिमी भन्छु म तो मन।
भन्दा पार्वती भन्दछिन् अघि अघि कसले गरे यो कन। भन्नुहोस् लौ सब सुन्दछु अब म यो छु सुन्न तो योग्यता। यो सुनि शिव भन्नुहुन्छ खुसी भई राम्रो छ तिम्रो लता। जो तो पुण्य कथा म सुन्दछु भने बेसै गर्यौ चिन्तन। तिम्रो प्रेम बुझेर सुन्नु सब यो भन्छु म तो लौ सुन। धेरै वर्ष बिते कुनै समयमा एउटा थिए ब्राह्मण, षट्कर्मी अति सत्यवादी शिव शर्मा नामका थिए जुन। गर्थे स्नान सधैँ त्रिवेणी जलमा देवघाटमा बस्दथे। तिनकी पत्नी थिइन् अति गुणवती सारा सती भन्दथे। ख्याति प्राप्त थिइन् ती बाझिन गइन् प्रारब्धका दोषले। साह्रै नै पिरे भनिन् पतिसँगै झोक्र्याही के पापले। बाझी भइरहनु पर्यो किन हो बेकार भो जन्म यो। भन्दै थ्वाच्च बसेर खुइया गर्दै रोइन् मनै दिक्कियो। भार्याका पिरका कुरा सुनि पति केही खिन्न जस्ता भए। दोस्रो मंगलदेखि गई गणपति को व्रत थाली लिए। साह्रै खुसी भई गजाननजीले के माग्दछौ भन्नुभयो। माग्छौ सन्तति नाथ त्यही दिनु हवस् लौ हुन्छ भन्नुभयो। गाई आही हात्ती गोबर हगी देलिन त्यही लिगया। त्यही बेला तिनका अगाडि सहसा गाई पुगिन् हर्सिया। तिनकै सामुती गाईले पनि निकै गोब्र्याई दिन गोबर। त्यही नै गोबर बन्न गई चहकिली कन्या अति सुन्दर। ल्याए दम्पतिले उठाई हुई गए साह्रै रमाएकन। सारा लक्षण पूर्ण लक्ष्मी सरीकी पाएर कन्याकन। खुसी भई धन धान्य पूर्ण दुजले छोरी बनाई लिए। भो सन्तान भनेर उत्सव गरे बाजा बजाइदिए। डाकी ब्राह्मण धुम साथसँगले न्वारन गर्दा भए। फुके शङ्ख बजाई मादलहरू गाना बजाना गरे। उत्पत्ति सरिकै यथोचित गरे नाउ त गोमा धरे। खुवाए भोजन अनेकलाई खुसी भई ठुलो बढाई गरे। खेल्दा खेल्दै रमाई सुखसित खुसी भई शुक्लको चन्द्र जस्तै। रोजै रोजै अनि ती अलिअलि गर्दै बढ्दथिन् सुस्त सुस्तै। बा आमा ती दुवै नै नित नित गर्थे दान पुण्यादि धेरै। जसले थर्काइदियो पुर सुरपतिको स्वर्गमा बेर बेरै। आए इन्द्र डराई देवसँगले कैलाशमा सत्वरा। सारा हाल भने मलाई उनले एक एक गर्दै डर। मैले ती सबलाई निर्भय दिए जाओ भनी स्वर्गमा। यस्तो बात सुनेर ती सब फिरे निर्धक भई चित्तमा। त्यसका बात तुरुन्त चित्रवनमा जाँदो भए लौमता। योगी भिक्षुक भई तिनै दुईज कहाँ पुग्दो भए हातपता। तिनका आँगनमा पुगेर डमरू पार्दो भए डिन्डीमा। भिक्षम देही भनेर उच्च स्वरले कुर्ली लिया तक्षण। तो बेला पुतली बनाइकन तो गोमात खेल्दै थिए। सुन्दै कति सुनिन तो डमरुको मेरो पनि शब्द के। आमाले सुनि छोरीलाई त भनिन् ए छोरी झट्टै गई। देउ भिक्षा तब लिई आई उभि श्रापै रिसाई भई। लैजा मुन्टी मलिन्न यो किनभने ढिलो घरी आउन। सुने गोम यति पाउलिस अब छिटै 80 पुगेको कन। यस्तो श्राप सुनि रुदी भई अति साह्रै हुँदै बिहोला। आमाले अनि सान्त्वना खुब दिइन् छोरी नरोहु अब। गोमा छोरी बढेर हलहल छिटै भई 7 वर्षै जब।
केटो खोज्न हिँडे पिता तर कतै केटो मिलेनन् तब। साह्रै दिक्क भएर थाकी घरमै फर्के भई दुखित। कहाँ जाउँ म के गरौँ अब कसो गर्दा त होला हित। योगी भिक्षुकको सराप बलियो टर्दैन थो तो ठुलो। त्यसको नै बलले कुनै दिन त्यहाँ आयो असाध्यै बुढो। कन्या देऊ मलाई गर्दछु बिहे दिन्नौ त श्राप छु कुनै। कन्या देऊ मलाई गर्दछु बिहे दिन्नौ त श्राप छु कुनै। नाउँ हो शिव भट्ट भर्खर पुगे को छु असी मात्र नै। ती थिए अतिवृद्ध जिरिङ्ग जगल्टे औ अति थरथरे। निर्धा औ बहिरा कुरूप अति नै कुप्रा अनि जर्जरे। केटो कोही नभेटिँदा र तिनले देलान् सरापै भनी। योगीको पनि श्राप सम्झिदिए तिनलाई छोरी अनि। पाले केही दिन खुवाई पियाही दुध घिउ नौनी खुवा बेसरे। मोटाए तगडा हुँदै तिनी गए काटे छरी राम्ररी। लाए पालिस they केशधारीहरूमा काला गराए अनि। कन्यादान पछि तिनै कनदी पारे जुवाई पनि। त्यसका केही महिना पछि ससुर त शर्माजी मर्दा भए। उनके पत्नी सती पनि सती गइन् कैलाशमा ती गए। गोमा दम्पति मात्र तो घरमा बस्ते अति कष्टले। मागी जागी कसै गरी दुःख जिलो खान्थे दुवै दुःखले। यस्तैमा नै ती गोमा कन रहन गयो हर्ष शोक र गर्भ। सीमान्त नामको तो त्यसपछि गरिने पुंसवन आदि कर्म पुरा पारे दुवै नै विधिहरू अनि ती भट्टजी एक मास भाका राखेर भिक्षाटन गरन भनी गई गए ती विदेश। पत्नीलाई बुझायो अब ती देशाटनैमा गए। आयो काम जरो र जंगलमा खुत्रुकै ताही मरे। गोमा ब्राह्मणी शून्य आफ्नो घरमा एक्लै बसेकी थिइन्। गाउँलेहरूले मिलिजुली दया गरिदिई हुँदै ती जिन। गोमाको 10 मास पूर्ण जब भो सत्पुत्र पैदा भए। भो नाम नमराज न्वारन गरी ती विप्रले भन्दे। मागी जागी गरेर पालन गरिन् सत्पुत्रको राम्ररे। चुडा औ व्रतबन्ध आदि र बिहे सारा भए सुस्तरे। बिस्तारैसित रोज रोज बढ्दै लाठे भए ती खुबै। बस्थे दुःख सही कुनै तरहले आमा र छोरा दुवै। ती पट्टा अति साहसी पनि थिए थे 16 वर्षै पुरा। सोधे नम्र भएर केही दिन यहाँ आमासित यो कुरा। ए आमा सब सत्य कहनु हवसे सोध्छु म जे जे कुरा। एउटा बात पनि झुटो नभन्नुहोस् साँचा हुन् ती पुरा। मेरा पूज्य पिता ती को हुन कहाँ जानुभयो लौ किन? यस्तो प्रश्न सुनि रुँदै सब कहिन् आफ्ना बितेका दिन। हे मेरो प्रिय पुत्र शोधनी गरिस् साह्रैमा दुखी भय। पेटैमा त छँदा म ल्याउँछु गई भिक्षा भनी निस्किए। कहाँ छन् किन छन् मरे कि अथवा जिउँदै उनी छन् म के जान्दै जान्दिन के भनु म कसरी साँचा कुरा हुन् नै। आमाका यी कुरा सुनेर सहसा केही बेर झोक्रे पनि थाले भन्न ती शास्त्रका सब कुरा कर्तव्य आफ्नो गुनी। ए आमा अब जान्छु खोजन पितालाई म आज्ञा दिनुहोस्। छोराको अरू धर्म छैन पितृको सेवा सरी ठान्नुहोस्।
बाँच्दा आदर वाक्यले अनि मरे मा श्रद्धाले भोजले। सेवा हुन्छ ती पितृको तिन कुरा ले औ गया पिण्डले। सम्झाइकन यस्तरी जननीला यी पाई आज्ञा पनि भार्यालाई बुझाई चित्त अनि ती निक्ले म जान्छु भनी। बाटा सामल विधि सब गरे यात्रा गरे राम्ररे। गाउँ गाउँ घुमेर खोजनी गरे सोध्ने र खोज्ने गरे। गाउँलेहरूबाट हाल पितृको सुने मरेको जब रोए धेर दुखी भएर मनमा गर्दै बिलौना तब। गङ्गातिर गए अनि उही गरे श्रद्धा राम्रोसित। यता उनकी प्रिय पनि चली गइन् माइत।